ईशा गुरुङ जस्तो भिखारी र म जस्तो समाजसेवी नेपालमा एउटा व्यक्ति खडा गरेर देख, त्यतिखेर म लाइभ गरेर फाँसी जान्छु। गफ गर्छौ?
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक। Phone number 9813870।
Isha Gurung जस्तो भिखारी र अर्कालाई मार्नुपर्छ भने पापी नेपाल गरेछन् मलाई खेद्ने? तपाईँ नेपालबाट गोरासँग मस्ती गरेर नेपाललाई लात हानेर हिँडेकी हो। म त बाध्यताबाट छोडेको मेरो परिवार बचाउनका लागि। त साले कुत्ता हरामी, तेरो आमाको नाम लिएन माछाले कुत्ता हरामी भन्दैछु तँलाई मैले। तेरो आमाको डाका कुत्ता, तेरो आमाको जा गुखा हरामी डाका। तेरो आमाले जे गर्छ जे भन्छ मलाई जे सुक्यो भन्छ गाली र बेइज्जत गर्छ सन्छस्, मलाई भनेको कुरा सुनिरहेछ तात कि तिम्रो नाटक। तिमी नेपाल जाऊ जहाँसुकै जाऊ, I don't care. गोरासँग बिहे गर नगर I don't care, त्यो तिम्रो लाइफ हो। तर तिमी मेरो ब्याक बाइटिङ गर्न बन्द गर। तपाईँ युकेमा बसेर नेपालीलाई ठग्ने काम बन्द गर्नुहोस्, नेपालीसँग भिख माग्ने काम बन्द गर्नुहोस्। नेपाललाई माया गर्छ नेपाललाई भनेर नाटक गर्ने अनि मजाले युकेमा गोरासँग मस्ती गर्ने अनि नेपाल गएर नेपालीको पैसा ठगेर हो त्यस्तै गरेर अरू गोराहरूसँग फोटो खिचेर हालेर नेपाली किन हाल्छौ? हो त्यो गोराहरूलाई ठग, गोराहरू पैसा उठाएर नेपाललाई सहयोग गर। नेपाललाई नै उठ्यो, नेपालीलाई नै ठगेर नेपाललाई सहयोग गर्ने गर। नेपालका अनि प्रधानमन्त्रीदेखि हरेक दुनियाँका फोटा ल्याउँदै अनि सामाजिक सञ्जालमा हाल्दै पैसा कमाउँदै घिच्दै गर्ने। अनि मैले समाज सेवा गरेको छु नि, मैले कमाए जति चाहिँ मैले सहयोग गरेँ नि। मरेका स्यालहरू। हेम थापा हो, हेम थापा दुई चार गोलीले नै डराउँदैन। हेम थापालाई मर्न जेल जान कुनै आइतबार छैन, सत्यका लागि बोल्छ। हेम थापाले दुनियाँका लागि आफ्नो खुन र पसिना बगाएर दान गरेको छ, तर पनि संसारमा सबभन्दा बढी गाली खान्छ। कारण तिमीहरू जस्ता बकम फुसेले गर्दा हो, थाहा छ? मैले के गरिरहेछु र मेरो दुःख के हो र तिमीहरूले मलाई कस्तो गर्यौ यो दुनियाँमा भन्ने त भगवान्ले मात्रै देखाएका छन्, थाहा छ? आज दुनियाँमा दुनियाँका अगाडि कति बुझ्ने मलाई ठग बनायो, मानव तस्करी बनायो तिमीहरूले गर्दा। त्यो साले कुत्ता हरामी, त्यसको आमालाई गएर सुना न लामा पाखरिन भन्ने त साला हरामी, त पागल भइस होला, तेरो आमालाई गएर सुना साले हरामी। मैले दुःख गरेको देख्दैनस्, मलाई दुःख परेको देख्दैनस्, तँलाई बोलिदिँदा भयो हो त्यहाँ आएर। त साला कुत्तालाई यस्तो परेको के गर्थिस् कुत्ता? तेरो परिवारलाई परेको के गर्थिस्? मलाई कसैले एक वचन नराम्रो भन भने रोएर धुइ धुइ हिँड्छौ। मलाई त मारेका मार्नुपर्छ भने हिँडे, थाहा छ? तँलाई परेकोमा के हुन्छ यो सामाजिक सञ्जालमा? तँलाई एकचोटि हेर, हेम थापा भएर बाँचिरहेछ, अरू भएदेखि उहिले हड्डी मकिन्थे, थाहा छ? हरामी मलाई आएर गाली गर्छस्, तेरो आमाको पक्ष लिएर। तेरो आमा को हो भन्ने पहिला चिन, अनि हेम थापा को हो भन्ने पहिला चिन। नेपालको छोरो होस् भने अनि मात्रै गाली गर, अनि मात्रै त्यो कुरा लेख। आज दुनियाँको फोटो राख्दै सामाजिक सञ्जालमा आफ्नो मैले कहाँ राख्ने छु त्यो आफ्नो फोटो राखेर कमाइ, त्यो दुनियाँको फोटो राख्दै पैसा फेसबुकबाट निकाल्छु, भिखमा आएको होइन। ऊ जस्तो मजाले सही तरिकाले युके भागेको होइन, चयन गरेर गोडा पक्रेर मस्ती गर्नलाई। म दण्डकालमा मलाई माओवादीले खेदाका हुन्, थाहा छ? समाजसेवाको अर्थ गर्नुपर्छ। राजनीतिदेखि लिएर हरेक क्षेत्रमा फोहोरी भएको छ, समाजसेवा नि फोहोरी बनाएका छन् यिनीहरूले। जो पैसा अर्काको उठाउँछन्, जुन ठाउँ उनीहरूको जातीयता हुन्छ, जुन ठाउँ उनीहरूको वर्गमा लागेका छन्, जुन ठाउँ उनीहरूको व्यक्तिमा लागेका छन्, तिनीहरूलाई पैसा दियो। गरिब दुखीलाई कहाँबाट गयो? कसलाई दिन्छन् गरिब दुखीले? हरामी तेरा आमाको कुरा लिएर मलाई गाली गर्छस्, तेरी माका झ्याक्ने। म अघि भन्दैछु, तँलाई मैले केही भनेको छुइनँ। मलाई जसले लखेटेको छ त्यसलाई अहिले म त्यहाँ भाइ भन्दैछु तिमीहरूलाई। त्यसका श्रीमती बलात्कार गरे जस्तो, त्यसका बाबामा मारे जस्तो गर्छस्। म कुनै देशद्रोही होइन, कसैले बलात्कार गरेको छुइनँ, कसैको ज्यान मारे होइन, कसैको पैसा उठाएको छुइनँ। मैले आफ्नो खुन र पसिना बेचेर, मेरो पसिना बेचेर सहयोग गरेको छु, त्यहाँमाथि म गाली खानुपर्ने? हरामी। म भन्दैछु, मलाई खेदेनन् म खेद्दिनँ, किन खेद्नु? उनीहरूको गरी खाउँ। म प्रति लक्षित हुनुपर्ने 10-12 वर्ष के यिनीहरूका छोरी लगी बलात्कार गरेर हिँडे कि यिनीहरूलाई बलात्कार गरेर कि के गरेर 24 घन्टा म प्रति यिनीहरू लक्षित भएर हिँड्छन्? गल्ती छ भने यो गल्ती भयो भन्नु न, म माफी मागेर तयार छु त गल्ती भएका ठाउँमा। जिन्दगी भेटेको छैन, देखेको छैन यिनीहरूका शाखा सन्तान यिनीहरूलाई, अनि यिनीहरू मूल प्रति लक्षित भएर हिँड्नु पर्ने कारण के?
दर्शकवृन्द, हेम थापा किन त ईशा गुरुङसँग यति ठुलो सुरमा करायो त? दर्शकवृन्द, ईशा गुरुङ भनेको सबैले चिन्ने, जहाँ चाहिँ समाजसेवी भनेर भन्नुहुन्छ सबैले र सबैले मन पराउनुहुन्छ, तर भित्रभित्र छुरा हान्छ भनेर हेम थापाले भनेपछि यो रहस्य के हो त? तपाईँलाई थाहा छ त? कमेन्ट गर्नुहोस्। दर्शकवृन्द, हेम थापा अगाडि हो कि ईशा गुरुङ अगाडि, अथवा हेम थापाले भन्नु खोजेको के हो, तपाईँले कुरा बुझ्नुभयो त? दर्शकवृन्द, त्यस कारणले यो भिडियो ईशा गुरुङसम्म पुर्याइदिनुहोस् र हेम थापाले भन्नु खोज्दैछ, के भन्नु खोजेको हो, तपाईँले बुझ्नुभयो कि भएन त? दर्शकवृन्द, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्।
जातीयतामा कहाँ भन्दाखेरि ठाउँ उनीहरूको आफ्नो चलेका व्यक्तिकामा यो बन्द हुनुपर्छ भनेर महिनाको 20 लाख रुपियाँ आज खाडीमा गरिब दुखी बेल्चा हानेका भाइ बहिनीहरूको पैसा जोगाइदिन्छु। कहिले रेस्टुरेन्ट खाजाघर खोल्छु भनेर लुट्ने, कहिले बिरामी भयो भनेर लुट्ने, कहिले अब दुनियाँका फोटो के अरे फेसबुकमा हालेर पैसा लुट्ने अनि मलाई गाली गर्ने, तेरी माका झ्याक्ने हो। तिमीहरूले के मलाई खानिदिरहेछौ? मेरो कुरा नगरिकन मलाई नखेदिकन तिमीहरूलाई खान पस्दैन? युकेमा बसेर दुनियाँसँग भिख मागेर दुनियाँको पैसा उठाएर अनि समाजसेवी भन्दै डुक्रेर हिँडेर त्यहाँमाथि मलाई गाली गर्ने? 1 रुपियाँ खुन र पसिनाका, 1 रुपियाँ खुन बगाएको पैसा, 1 रुपियाँ पसिना बगाएको पैसा ईशाले सहयोग गरेको छैन। अरूसँग मागेर उठाएर नाटक गरेर टिकटकबाट फेसबुकबाट हालेर भिख मागेर हरेक गरेर सहयोग गरेका हुन्। होइन भने त्यो दुनियाँका फोटो हाल्दै फेसबुक अमेरिकाबाट, युकेबाट, जापानबाट फेसबुकमा फोटो हालेको कति पैसा दिन्छ भन्ने हामीलाई थाहा छैन। त्यो भिखमा आएको होइन। अर्काको फोटो हाल्दै त्यो व्यक्ति देशद्रोही होस् कि त्यो व्यक्ति बलात्कारी होस् कि त्यो व्यक्ति जोसुकै होस्, मतलब भएन। उसलाई जय जयकार मनाएर उसको पछि पब्लिक जो छन् त्यसका पछि नै प्रधानमन्त्री को त्यसका अगाडि पछाडि जाए, अर्को को त्यस रविको पछि लागेछ, मुकुलका पछि लागेछ, हर्का पछि लागेछ, गरिब दुखी असहाय अशक्तका घरमा पुगेर फोटो खिचेका थियौ। यो माग्ने हो। पहिला एउटा तरिकाले भिख माग्थे, अहिले अर्को तरिकाले भिख माग्ने तरिका माग्ने हो। यो ईशालाई च्यालेन्ज छ मेरो के अरे ब्याक बाइटिङ, मेरो कन्डा पछाडि ब्याक बाइटिङ गर्ने कुराहरू बन्द गर्नुहोस्। तपाईँको सुती खेती गरेर खानुहोस्। हेम थापालाई केही गरेको छैन। हेम थापा आफ्नो खुन र पसिना बगाएर आफ्नो परिवार पालिरहेछ, अरूलाई 2-4 रुपियाँ दिँदैछ। कसैको लुटेको छैन, कसैको धुतेको छैन। छ भने सफा प्रमाण आओ, तिर्छु भनेको छ।